सो खासै राम्रो बजाउन आउँदैन, तर कमेन्ट चाहिँ नगर्नु कि मुला खासै राम्रो चाहिँ बजाएन, त्यही पनि राम्रो बजाए कमेन्ट गर्नु समेन्ट गर्नु चाहिँ नभन्नु ल गाइज है। सो सिक्दैछु होइन, लाग्यो हुन्छ नि अब प्र्याक्टिस गर्दैछु है। सो तपाईँहरूलाई अब कस्तो लाग्यो एकपल्ट कमेन्ट चाहिँ गर्नु होला गाइज होइन। सो अनि हाम्रो भाइ पनि सिक्दैछ गिटार है।
कट्टु बास अनि अलिक
म एडिट गरेर पेन हालिदिन्छु मलाई। सो त्यही भाइले चाहिँ गिटार बजाउँदैछ होइन। सो अनि हाम्रो चाहिँ साइडमा पुरै हेर, पुरै फेवा तालभन्दा ठुलो हाम्रो ताल छ है हाम्रो उदयपुर गाईघाटमा होइन।
गोप्रोभित्र चुर्लुक्क पारेर भ्यू देखाइदिनु।
मुला। What's up everyone, welcome back to my YouTube channel MJ's Vlog है। स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा गाइज। अनि सो I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला गाइज है, र म पनि एकदमै सन्चै छु। अनि सो आज चाहिँ एकदम वेदर एकदम दामी क्लियर छ कि भनौँ न, तपाईँहरू देख्न सक्नुहुन्छ वरिपरि गाइज है। सो बादल दामी लागेको छ है, अलिअलि कालो भएको छ साइड, यो साइडमा चाहिँ अलिअलि कालो भइरहेको छैन। सो अरू चाहिँ दामी भइरहेको छ, बादल खतरा लागिरहेको छ है। सो हिजो अस्ति चाहिँ पुरै पानी परेर सो कहीँ हिँड्नु पाएन, त्यही पनि भ्लग चाहिँ हालिरहेको छु मैले गाइज होइन। अनि सो मैले टायर फेरेको थिएँ गाइज, तपाईँहरूले यो टायर फेरेको भ्लग हेर्नुभएको छैन भने सो मेरो युट्युब च्यानलमा गएर चेक गर्नु सक्नुहुन्छ गाइज है। सो यो टायर चाहिँ हाम्रो उदयपुर गाईघाटमा नपाउँदो रहेछ क्या, अपोलोको टायर नपाउँदो रहेछ है। सो हामीले ज्वाला दाईकोमा गएर चाहिँ अर्डर गरेको थियौँ, ज्वाला दाईले इटरीबाट मगाइदिनु भएको थियो। सो हामीले चाहिँ लगायौँ म र विश्वासले। अनि सो अनि मैले यो टायरमा लाउने बित्तिकै मैले घरमा ल्याएर चाहिँ हल्का यसमा अलिकति तपाईँले देख्न सक्नुहुन्छ यो अपोलोको यो है। सो यो अपोलो, त्यसपछि यहाँ अल्फा H1 भनेर लेखेको छ है। यसमा चाहिँ ब्ल्याकमै लेखेको हुन्थ्यो उताबाट आउँदाखेरि। अनि सो मैले चाहिँ हल्का घरमै ल्याएर टिपेक्सले हल्का त्यही माथि अलिकति त्यही डिजाइनमा अलिकति कोरिदिएको थिएँ मैले। सो अलिकति राम्रो देखिँदो रहेछ क्या लुक्स, अलिकति जस हुन्छ नि त्यही डिजाइनमा हल्का कोर्दाखेरि अलिक राम्रो देखिँदो रहेछ है। सो तपाईँले देख्न सक्नुहुन्छ गाइज है, ट्याक्क लाएर। सो यो नम्बरमा, त्यसपछि लिएर यो अपोलो लेखेको लोगोमा, त्यसपछि अल्फा H1 लेखेको ठाउँमा, अनि त्यसपछि यो लाइनिङहरूमा हान्दैछु मैले हल्का फुल्का। सो दुईपट्टि हान्दैछु, त्यस्तो दामी देखिरहेको छ गाइज है। अनि यसको ग्रिप मलाई एकदम बवाल लाग्छ है, यो अपोलोकै दामी छ गाइज है, एकदम बवाल छ। एमआरएफको अलिकति सस्तै पर्छ योभन्दा, त्यही पनि मैले चाहिँ अब हामीले चाहिँ भनौँ न, म र विश्वासले चाहिँ यही लगाएको है। यता यो साइडमा हान्दैछु गाइज, मैले यो साइडमा हान्दैछु। अनि त्यसपछि एक्जस्ट मैले लगाएको छैन गाइज है, एक्जस्ट चाहिँ मैले विश्वासलाई एउटा, त्यसपछि मैले अरू अभिलाई दिएको छु है। अनि त्यसपछि अब त्यही हो, बिस्तारै लाउँला भनेर मैले चाहिँ अब अरू साथीहरू पनि लाओस् न होइन, म चाहिँ बिस्तारै लाउँछु आइसकेपछि भनेको थियो। अनि त्यसपछि हाम्रो बुद्ध छँदैछ है, सो हाम्रो बुद्ध हुनु छँदैछ। त्यसपछि बाइकमा त्यसरी अलि मैले केही चेन्ज त गरेको छैन होइन, त्यही टायर चेन्ज गरेँ मैले। अनि त्यसपछि अरू चेन्ज गर्नु टन्नै बाँकी छ होइन, अब त्यही हो बिस्तारै गर्नुपर्छ है पैसा भइसकेपछि। अनि यो हल्का फुटेको छ गाइज है। अनि सो गाइज त्यही हो त है, अब आज भिडियो स्टार्ट गरौँ गाइज है। अब त्यही हो, keep watching, keep loving guys, enjoy the video है त। सो भिडियो हेर्दै गर्नु होला गाइज है। सो म यहाँ निस्किन्छु है। अनि अहिले चाहिँ म चौडीमा थिएँ गाइज चाहिँ, तपाईँलाई मैले ठ्याक्कै भनिनँ म कहाँ छु भनेर अघि, म अहिले चौडीमा छु। सो हाम्रो चाहिँ यो चाहिँ हाम्रो फुटबल खेल्ने ग्राउन्ड हो गाइज है। सो तपाईँले देख्न सक्नुहुन्छ ग्राउन्ड यो। अब म यहाँ निस्किन्छु गाइज है। अब यहाँबाट चाहिँ मलाई त्यो लाइक हुन्छ नि अझै गाईघाट जान अझै टाइम लाग्छ मलाई यहाँबाट चाहिँ। हाम्रो म चाहिँ सिधा गाईघाट जान्छु अहिले चाहिँ है। अनि सो यसमा उयो हान्नु पऱ्यो क्या स्टिकर नगेन्द्र सर, यसमा निलो निलो ल्याम्मै यो के यो ठ्याक्कै यो के छ के छ के छ, हात मिलाइदिउँ, जाडो गयो
हेर्नु दाइ, तपाईँलाई एउटा
के
एनएस देखाएको छु, यस्तो हानेको छ नि दाइ, यो मोडिफाई बब्बाल लाग्यो मलाई त। तपाईँलाई पनि भन्न आँटेको त्यस्तै पार्नु खतरा हाने, नेटै छैन फेरि चलाउनु।
भयो। सो अहिले चाहिँ हामी आइसकेको छ है स्टिकर पसलमा होइन। अब स्टिकर हान्नै पर्नुहुन्छ हामीले चाहिँ यहाँ हान्छौँ हामी चाहिँ ब्लू कलरको।
सिङ्गल बस्नु भएको रहेछ एउटा केटा चाहिँ होइन। सो उहाँले चाहिँ ल्याएर हानिदिनु भएको रहेछ क्या त्यो एउटा सिस्टर र एउटा अङ्कललाई स्कुटर हानिदिनु भएको रहेछ। त्यसपछि त्यो ऊ भागेछ होइन। अनि भागेपछि अनि उनीहरू चाहिँ अब त्यत्तिकै बसिरहेको छ, मान्छेले घेरेको है। सो म त्यहाँ ठ्याक्क पुगेको थिएँ होइन, म र बहिनी पुगेको थियौँ होइन। सो बहिनी नभए चाहिँ म उहाँलाई हेल्प गर्थेँ क्या, त्यो केटालाई म फलो गर्थेँ होइन। सो त्यो केटालाई मैले अलिक पर भेटेको थिएँ क्या, हामी आउँदा त्यो केटा चाहिँ लाइक हुन्छ नि यस्तो स्पिडमा भएको थियो, त्यो केटा यस्तो स्पिडमा भएको थियो कि लाइक म चाहिँ होइन अब यो त कहाँ गएर मर्छ भनेर ठानेको थिएँ मैले, कस्तो अतारेर कुदेको भनेको थिएँ म। तर लाइक अगाडि चाहिँ मान्छे हान्न हिँडेको रहेछ त्यो मान्छे चाहिँ होइन। सो मलाई त्यो थाहा भएन, तर त्यही पनि अब मेरो अगाडि मसँग बहिनी नभए म कसम त्यसलाई फलो गर्थेँ होला, त्यसलाई म पक्रिन्थेँ क्या। लाइक त्यति हेल्प गर्नु पाएँ मैले त्यो सिस्टरहरूलाई, त्यो अङ्कलहरूलाई होइन। सो त्यो पनि केही छैन होइन। अनि सो त्यही गाइज है। अनि आज एकदम ब्याड न्युज है गाइज, एकदम लाइक हुन्छ नि हाम्रो घर छेउको दाइ बित्नु भयो आज है। सो एकदम नराम्रो लागिरहेछ होइन। सो अब हुन्छ नि कस्तो भन्नु, आफ्नै घर छेउको दाइ, आफ्नै दाइ भनौँ न होइन, एकदम नराम्रो लागिरहेछ गाइज होइन। सो दाइ बित्नुभयो, एकदम दिनै कस्तो भइरहेछ क्या, जस्तो नराम्रै लागिरहेछ भनौँ न होइन। सो त्यही हो दाइ, अब के गर्ने अब होइन, अब एकजना एक दिन सबैजना मर्ने छ, एक दिन जाने छ होइन। सो त्यही पनि अब दाइको त अब लाइक हुन्छ नि अब त्यस साह्रो बित्ने खालको उमेर पनि भएको थिएन दाइको होइन। अब सो त्यही पनि अब दाइ बित्नुभयो, लाइक अब त्यही हो, अलिकति अब बिमार थियो भनौँ न होइन। सो अब हल्का ड्रिङ्क गर्नुहुन्थ्यो, सो अनि हल्का जन्डिस सन्डिस लागेर त्यो अब जन्डिस लागेर पनि हल्का दाइले अझै ड्रिङ्क गर्नुभयो। त्यसपछि अब त्यही हल्का समस्याले गर्दाखेरि सो त्यही बिमारी हुनुभएको थियो होइन। हिजो अस्ति लानुभएको थियो हस्पिटल। अनि सो पैसा नपुगेर पनि दाइले अब दाइ हामी त अब यतापट्टि उहाँ दाइको अर्को भाइ हुनुहुन्छ, उहाँले चाहिँ लाइक अब गाउँघरमा अलिकति हुन्छ नि पैसाहरू उठाउँदै हिँड्नुभएको थियो होइन। सो उठाएर पनि पैसा हिजो दिएको, लाइक अब त्यही हिजो चाहिँ साँझखेरि बित्नुभएको थियो दाइ है। सो एकदम नरमाइलो लागेको छ गाइज है। सो अब त्यही हो, अब घर छेउको दाइ अनि हल्का सघायो त्यहाँ गएर होइन। सो अब भरे फेरि बस्नुपर्ने हुन्छ हामी। सो अनि बडी चाहिँ घरमै छ अहिले। सो अब भोलितिर लानुहुन्छ क्यारे होइन। अनि त्यही गाइज चाहिँ लास्टै कस्तो लागिरहेछ भनौँ न होइन, अब दाइ बित्नुभयो है। सो त्यही गाइज चाहिँ अनि अहिले चाहिँ हामी फिल्डमा छौँ गाइज है। अब सो त्यही हो, अब मान्छे मर्ने बाँच्ने त्यो त भइहाल्छ होइन। अब यही हो सबैको अब होइन। अब हल्का उमेर नपुगी मर्दाखेरि त अलिक नराम्रो लाग्छ भनौँ न होइन। अनि सो गाइज चाहिँ अनि अहिले चाहिँ है, सो अहिले चाहिँ त भाइ पछाडि गिटार बजाउँदैछ है, गिटार सिक्दैछ भनौँ न। हाम्रो भाइको नाम के अरे? सन्दीप भाइ होइन। सो सन्दीप भाइकोबाट ल्याएको गिटार है, भाइ पछाडि सिक्दैछ गिटार होइन। सो हामीलाई चाहिँ गिटार खासै बजाउनु आउँदैन होइन, त्यही पनि सिकौँ भनेर गाई चाहिँ हल्का गिटार सिटार बजाउनु सिक्यो भने अलिकति राम्रो हुन्छ नि त होइन भनेर आएको हामी चाहिँ होइन। सो मलाई चाहिँ कस्तो लाग्छ भने अब आफ्नो घर वरपर जहाँसुकै होस् मान्छेहरू बित्यो भने चाहिँ कस्तो नराम्रो लाग्छ गाई चाहिँ, त्यहाँ मलाई बस्नु मन लाग्दैन क्या। हुन त अब त्यस्तो मन नपरेर मन नलागेर त्यस्तो म बस्नु मन नलागेको भन्नु खोजेको त होइन होइन, तर लाइक कस्तो लाग्छ क्या मान्छेहरू रुको देखेर अनि लाइक हुन्छ नि मान्छेहरू स्याड भएको देखेर मलाई कस्तो नराम्रो लाग्छ, आफूलाई कस्तो रुम रुम आफू आँसु झरिहाल्छ क्या। त्यही भएर म त्यहाँ चाहिँ बसिनँ गाई चाहिँ। अनि म हामी यता चौडीमा छ अहिले चाहिँ, खुल्ला ठाउँमा छु आनन्द तरिकाले होइन। सो त्यही हो, अब कति पिर पऱ्यो होला घरको मान्छेहरूलाई। सानो भाइ छ हाम्रो है, रितेश भाइ छ, रियान भाइ छ, त्यो भाइ त रियान त सानै छ तर रितेश अलिक हल्का ठुलो छ होइन। अब तिनीहरूलाई कस्तो भइरह होला, कस्तो बितिरहेको होला है, त्यो भाउजूलाई कस्तो भइरहेको होला है। सो त्यही गाई चाहिँ लास्ट नराम्रो लाग्छ, त्यही पनि आज भिडियो बनाउँछु गाइज म होइन। अनि सो अनि हामीले चाहिँ त्यो ब्याग पनि किन्यो, नयाँ ब्याग किनेको छु मैले। सो हाम्रो यो चाहिँ हाम्रो बहिनीले किनिदिएको मलाई होइन। सो बहिनी नाम चाहिँ मैले भनिनँ होइन, अहिले भन्दिनँ बहिनी नाम है। सो बहिनीले मलाई किनिदियो ब्याग है, नयाँ ब्याग किन्दैछ होइन। सो ब्याग त ढुट्टै भइसक्यो मेरो ब्याग त, तपाईँलाई देखाउँछु म। यो ब्याग पुरै ढुट्टै भएको थियो है, यहाँ च्यात्या है, अनि यहाँ च्यातेको थियो क्या, यहाँ चाहिँ यो बुढीले हिजो सिधेको, आफूले हातले सिधेको यो चाहिँ पुरै ढुट्टै भएको थियो होइन। अनि सो फोरै फोहोर छ भनौँ न, अब हल्का क्यामेरा त राम्रो आउला कलर होइन, तर त्यस ढुट्टै भइसकेको थियो होइन। यो चाहिँ अब लाइक हुन्छ नि हाम्रै बुवाको थियो क्या पहिले, अनि मैले आफूले युज गरेँ। अनि सो अब हामी हल्का गिटार सिक्छौँ है बजाउन होइन। सो त्यही हो, अब जिन्दगीमा दुःख सुख भने हुँदै गर्छ होइन। सो अब हामीले चाहिँ अब त्यसलाई अब हुन्छ नि, त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ?
नदेखाउनु न अहिले, आज नदेख्ने हो।
किन?
आज म अलिक कटु प्लस अनि अलिक
कटुमा छ भनेर म एडिट गरेर पेन हालिदिन्छु मलाई।
होइन।
सो त्यही भाइले चाहिँ गिटार बजाउँदैछ होइन, एउटा दामी म्युजिक आउँछ, त्यस्तो दामी।
ए, आजको यो क्लिप
आज अलिअलि ह्याप्पी पनि छ, अलिअलि स्याड पनि छ, त्यसमा मिक्स गरेर एउटा गीत कुन छ, साजन राज वैद्यको गीत। ल
भोलि कुन आउँदैन दाइ,
हे मुला। सो गाइस चाहिँ किन किन?
त्यो यो कटाउनु आजको क्लिप नहाल्नु न, आजको नहाल्नु न, आजको मेरो कटाउनु।
सो अनि हाम्रो चाहिँ साइडमा पुरै हेर, पुरै फेवा तालभन्दा ठुलो हाम्रो ताल छ है हाम्रो उदयपुर गाईघाटमा होइन।
गोप्रोभित्र चुर्लुप्प पारेर भ्यू देखाएँ न।
मुला डुबाउनु पऱ्यो यहाँ, छिटो डुबाइदिउँ। ए नडुबाउ नडुबाउ, डुबाउनु हुन्न। यस्तो दुःख गरेर, यस्तो पसिना बगाएर, यस्तो मेहनत गरेर कमाएर बुवाले मलाई किनिदिनु भएको छ। म चाहिँ पानीमा चुर्लुप्प डुबाएर एकछिनमा भन्दा सक्यो त नि, चिलिम फर्किँदैन नि। अब के गर्ने?
सो त्यही गाइज चाहिँ अब त्यो साँझ परेछ अहिले चाहिँ होइन, साँझ पर्नु लागेको छ भनौँ न, साँझ परिसक्यो होइन। सो उता हेर्नु है, दामी छ क्या, टक्क लगाएर खतरा देखिन्छ क्या गोप्रोबाट। सो भ्यू चाहिँ दामी देखिन्छ गाइज है। सो इन्जोय गर्ने भ्यू पनि है दामी तरिकाले टक्क यस्तो दामी खतरा देखिन्छ क्या। यो हो नि त मा कसम सडक जसरी बाइक देखाउनु मन लाग्छ मलाई त। सो म चाहिँ अब एउटा हल्का टुन हान्छु है, गिटार हल्का टुन बजाउँछु होइन। सो खासै त आउँदैन मलाई गिटार बजाउन, त्यो पनि अब लाइक हुन्छ नि धेरै पहिले हल्का सिकेको छु मैले होइन, हल्का टुन चाहिँ आउँछ मलाई। सो त्यो टुन चाहिँ कुन सङको कमेन्ट गर्नु होला गाइज है, तपाईँहरू सुनेर होइन। अनि सो त्यही गाइज हल्का टुन सुन हानिदिउँ, त्यसपछि अनि हल्का ड्रोन सट, त्यसपछि के हान्ने?
अँ, सँगै हान्नु न। अँ, अनि चाहिँ हाल्नु युट्युबमा। गीत गाउँदै।
सो गाइज चाहिँ अट्टमाएको नि गिटार पनि बजाइयो होइन। सो तपाईँहरूलाई कस्तो लाग्यो गिटार टुन हल्का बजाएको होइन, कुन सङ हो तपाईँ एकपल्ट होइन, सो कमेन्ट गर्नु होला गाइज है, सो कुन सङ हो भनेर होइन। सो खासै राम्रो बजाउन आउँदैन, तर कमेन्ट चाहिँ नगर्नु कि मुला खासै राम्रो चाहिँ बजाएन, त्यही पनि राम्रो बजाए कमेन्ट गर्नु समेन्ट गर्नु चाहिँ नभन्नु होला गाइज है। सो सिक्दैछु होइन, लाग्यो हुन्छ नि अब प्र्याक्टिस गर्दैछु है। सो तपाईँहरूलाई अब कस्तो लाग्यो एकपल्ट कमेन्ट चाहिँ गर्नु होला गाइज होइन। सो अनि हाम्रो भाइ पनि सिक्दैछ गिटार है। सो अब त्यही हो, पछि हामी एकदम खतरा बजाउनु भइसकेपछि अनि तपाईँहरूलाई सुनाउँछु राम्रो राम्रो गीत गाइज होइन। सो त्यही गाइज चाहिँ अब भिडियोलाई आज यतै व्यवस्था गर्नुपर्छ होला गाइज है। सो अब साँझ पनि परिसक्यो होइन। सो अब यति भन्दै गाइज है आजको भिडियो यतै टक स्टप गरिदिउँ होला गाइज होइन। सो के त्यही गाइज है, thanks for watching video guys है, subscribe to my YouTube channel होइन। अनि सो अनि आजको भिडियो इन्ड गर्ने बेला गाइज हल्का ड्रोन सट हुन्छ गाइज है। सो त्यसमा भिडियो इन्ड गर्नु गाइज है। So bye bye.